यसको मतलब चाहिँ साङ्केतिक रूपमा चाहिँ हामी चाहिँ जो शिक्षाको ज्वालो चाहिँ अगाडि ल्याउँ ताकि राज्यले चाहिँ शिक्षामा लगानी वृद्धि गरोस् भन्ने नै हो। यसले चाहिँ के भन्छ भन्दाखेरि विश्वव्यापी रूपमा शिक्षामा चाहिँ लगानी घट्दैछ र नेपालमा पनि घटिरहेछ। यो कुरा चाहिँ हाम्रो बजेटहरूले पनि देखिरहेछ। हामी कुनै समय 67-68मा हामी करिब करिब चाहिँ 17%को हाराहारीमा चाहिँ हामी बजेट पुगिसकेको थियो हाम्रो भने अहिले आएर चाहिँ करिब करिब चाहिँ 10%, 10.75%मा हामी लिमिट भएका छौँ। यसले हाम्रो घट्दो राष्ट्रिय बजेटमा पनि हाम्रो शिक्षामा घट्दो छ। त्यस्तै गरी अन्तर्राष्ट्रिय स्तरको लगानी नेपालमा जुन छ वैदेशिक सहयोग, त्यो पनि घट्दो अवस्थामा छ। यो दुइटै घट्दो अवस्थामा छ। यतातिर आएर हामी सङ्घीयतामा गइसकेपछि प्रदेश र स्थानीय तहले गर्ने चाहिँ लगानीमा पनि जुन एउटा लेभलमा गर्नुपर्ने त्यो गरिराखेको छैन। जस्तो मधेसले 2 प्रतिशतको हाराहारीमा मात्रै शिक्षामा लगानी गरिराखेको छ। सुदूरपश्चिमले अलिकति राम्रो गरेको थियो 12%, तर त्यो पनि अझै सन्तोषजनक होइन, तर तुलनात्मक रूपमा अरूभन्दा राम्रो हो। र स्थानीय तहको कुरा गर्ने हो भने स्थानीय तहले पनि औसतमा चाहिँ लगानी उहाँहरूको पनि घटिरहेको छ। करिब करिब 3.74% मात्रै लगानी गरिराखेको देखिन्छ। एनसीको एउटा आन्तरिक अध्ययनले त्यो कुरा देखाएको थियो। यस्तो अवस्थामा चाहिँ अब वैदेशिक अनुदान र ऋण पनि शिक्षामा घट्दो क्रममै रहेको छ। विशेषतः हामीले चाहिँ 10-11, 2010-11को चाहिँ हाम्रो नेसनल बजेटमा चाहिँ वैदेशिक हिस्सा चाहिँ 26% सहयोग थियो, वैदेशिक लगानी थियो। त्यसमध्ये 75% चाहिँ अनुदान थियो भने 20% ऋण लिएको थियो, ऋणको चाहिँ अंश थियो। तर अहिले आएर 80-81को बजेटसम्म आइपुग्दा यो घटेर चाहिँ वैदेशिक लगानी 14.5%मा सीमित हुन पुगेको छ। र यसमा पनि एउटा महत्त्वपूर्ण कुरा के छ भने यसमा ऋणको हिस्सा बढेको छ। ऋणको हिस्सा चाहिँ 67-68% चाहिँ ऋणको हिस्सा छ भने अनुदान चाहिँ घटेर आइराखेको छ। अनुदान चाहिँ करिब करिब 12-13% मात्रै अनुदानको रूपमा आइरहेको छ। यसले के गर्यो त भन्दा यता राष्ट्रिय स्तरको बजेट पनि कम भयो, प्रदेश र स्थानीय तहको लगानी पनि शिक्षामा सन्तोषजनक छैन र वैदेशिक सहयोग पनि घट्दै गइसकेपछि अब हाम्रो सार्वजनिक शिक्षामा चुनौती प्रष्टसँग देखिसकेको छ। अब हामी फेरि हाम्रो अहिलेको सिचुएसनले गर्दा शिक्षामा लगानी गर्नुपर्ने एरियाहरू प्रशस्त छन्। हामीले शिक्षक दिन सकेको छैनौँ। हामीले चाहिँ पुँजीगत खर्च भनेको चाहिँ कक्षा कोठाको व्यवस्थापनदेखि लिएर शैक्षिक सामग्रीदेखि लिएर प्रविधिदेखि लिएर अन्य जति पनि शिक्षाको गुणस्तरलाई सपोर्ट गर्ने खालका क्षेत्रको लगानी हुन्छ, त्यसमा चाहिँ हाम्रो हिस्सा एकदमै कम छ।